हरि हरि, के को टेन्सन आइलाग्यो हौ मलाई। कहाँबाट ल्याउनु यो पैसा? त्यही बिर्खेकामा जानुपर्छ अब, के भनेर जानु, बच्चाले के गर्ने हो? नभए त मेरो यो भतिज नउक्सिने रहेछ जेलबाट। 50-50 हजार ल्याउनु भयो भन त हौ फाइन पनि। बाबा
ललित सुतली मनै सारा, भारत छैन जीवनको मनै हसरा। कहाँ गएको बुढो?
नानी कहाँ के भनेको?
के भन्यो, कहाँ गएको?
म उता पर बिर्खेकामा गएको।
कहाँ जान्छौ? हेर उता जानुपर्ने, उता ओह्रालो जाने हुन्छ अन्त
हुँदैन हुँदैन, म गएको ल नानी।
कहाँ उतै उतै जानु पऱ्यो नि त फेरि।
तेरिका यो मत्तुले आएर फेरि म पर गएको बिर्खेकामा।
किन जान्छ चाहिँ?
काम छ,
काम के काम काम के काम छ?
तिमी जाऊ उतै जाऊ।
ल ल।
ल
सुतले।
यो के दशाले छोयो नि यो शङ्करेको हुलामालामा लागेर पैसा तिर्नुपर्ने भयो। 2 दिनमा गएन भने मार्छु भनिरहेछ बच्चा थानामा। बिर्खे भाइ,
को हो यो बाहिर बोल्ने?
ए म हो, म नमस्कार।
फेरि फटा बुढा आएछन्।
फेरि
अस्ति त्यत्रो लगेर उहाँ जाकेको, फेरि कुन कुरा लिएर आयो बिगार्नलाई?
तेरिका हौ भाइ, समस्या परो, साह्रो परो, अब भन्न जाने ठाउँ छैन, कसलाई भन्ने? मेरो भतिजो त जाकिया जाकियै भयो, मैले माफी मागेर आएको, माफी मागेर 2 दिनलाई।
ठिक्क परो, ठिक्कै छ, ठिक्कै छ। बेहोरा अनुसार
एकछिन सानो कुरा सानो कुरा सानो कुरा छ नानी, अब अहिले चाहिँ त्यस्तो कुराहरू नगरिदेऊ बाउ। यहाँ आऊ, दुःख परो मलाई, दुःख परेको बेला कस कहाँ जाने म?
के परो, के परो दुःख?
मलाई पैसा माग्यो पुलिसले, फाइन तिर्नुपर्छ अरे 50,000, नभए त्यो भतिजोलाई छोड्दैन अरे, मलाई पनि छोड्दैन अरे।
फटाइ गरेर गुन्डागर्दी गरेपछि त फाइन त तिर्नुपर्छ त।
अनि त यो मैले होइन, यो शङ्करेका भनाइमा लाग्दाखेरि म बुढोमा दुःख पाएँ।
अनि तिमीलाई चाहिँ छोडिदियो?
होइन, 2 दिनलाई मात्रै पैसा खोज्न।
जाक्नै पर्ने हो बेहोरा अनुसार चाहिँ।
होइन बाबु, त्यसो नभन नि, यहाँ बस। आइ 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 आइ, मैले साह्रो दुःख पाएँ यो शङ्करेले गर्दा। मलाई अलिकति तपाईँले अलिकति सहयोग गर्ने बेला भयो बाबु।
छैन छैन, सहयोग छैन, एक रुपियाँ पैसा केही छैन मेरामा।
होइन प्रभु, त्यसो नभनिदेऊ, मेरो को छ र नै अब तिमीदेखि बाहिर मेरो को छ र? म त मर्नै भएँ, ढाड खुस्काउँछ, बेलुकै पछि लात पड्काउँछ।
ठिक्कै पारो, बेहोरा अनुसार ठिक्कै पारो। बुढेसकालमा त्यस्तो पनि धन्दा गर्ने हो? मलाई झुकियाएर लगेर
अस्तिया जस्तो खाना पनि दिएन नानी, अस्तिया जस्तो खाना पनि दिएन। एक छाक खाएर झार उखाल्दा उखाल्दा, थाना वरिपरि घुम्दा, मैला टिप्दा हैरान भयो, मलाई दुःख परो।
तिमीहरूका सङ्गतमा लागेर मलाई पनि झन्डै जाक्यौ। कसो कसो गर्दा एउटा सच्चा थिएँ र म चाहिँ उक्सिएर आएँ। तिमीहरू त 6 महिना चाहिँ कुन छौ होला भन्ने थियो, लुरुक्कै 4 दिनमा आइगएछौ।
मैले होइन नानी, म हात जोड्छु, पाउ पर्छु बरु मलाई 50,000 पैसा हालिदेऊ, म बरु तिम्रो बरु म सरक्कै त्यो फाइन तिरेर भतिजोलाई ल्याएर म ठ्यापै यहीँ राखिदिन्छु, बरु काम गर्छ।
कहाँबाट आउनु 50,000 रुपियाँ? मलाई चाहिँदैन त्यस्ता फटा गुन्डा गर्ती गर्ने मान्छे चाहिँदैन मलाई।
लु अरू
मेरामा पैसो छैन।
नगर बाबु, त्यसो नगर केही। लु म तिमी जे भन्छौ म त्यही मान्छु बाउ, मलाई उकासिदेऊ, जेलबाट निकालिदेऊ बाउ, मलाई त डढेलो खुस्कायो।
म एउटा बाजा लाउँछु, नाच्छौ?
नाच्छु बरु, नाच्छु नाच्छु, जे भने पनि गर्छु।
बस्दै गर, म बाजा लाउँछु।
अरे हरे, के आइलाग्यो नि यो मलाई।
हो, जहिले फटा गुन्डा गर्ती गर्छौ अनि यहाँ मलाई दुःख दिन आउँछौ, कहाँबाट ल्याएर चाहिँ दिनु हौ? तिर्छौ के टुङ्गामा?
तिर्छु तिर्छु लु, कसम तिर्छु लु, लु कुकुर कसम बिरालै कसम भयो लु, म तिर्छु
छातीमा हात राखेर भन, 20 दिनमा पैसा फर्काउँछु भनेन
लु, लु 20 दिनमै फर्काउँछु लु, मैले कसमै खाइसकेँ नि त, अब बिरालै कसम खाएँ।
त कुकुर बिरालाको कसम हुन्छ? यस्ता फटालाई कुन हिसाबले दिनु हौ?
होइन अब कसको खाउँ त, मेरो भतिजो जेलमा छ, त्यसको खाउँ भन्दा अब तिम्रो खाना मिलेन, आफ्नो कसम खाएर आफैले के गर्ने?
तिर्ने टुङ्गेमा हो भने त खाँदा भयो नि त।
लु तिर्ने तिर्ने, पक्का तिर्ने हो, मलाई आपत परो नानी, उकासिदेऊ लु।
पक्कै हो। म जे जे भन्छु त्यो मान्नुपर्छ।
मान्छु। जे लु लु तिमीले जे लु जे भन तिमी, म एकदम धरो धर्म लु मैले मान्छु, मैले भने त म मान्छु।
म 50,000 रुपियाँ पक्का दिन्छु, कागजमा लेखेर दिन्छु, ब्याङ्कबाट साट्नुपर्छ, नक्दी पैसा छैनन्, तर पैसा आउनुपर्छ। आएन भने म काका भतिजालाई ढुङ्गा मुढा बोकाएर असुल गर्छु।
ल ल ब्याङ्क कहाँ छ?
तर एउटा शर्त, पैसा छ निकाल्न सक्छौ होला नि,
ब्याङ्क कहाँ छ पैसा? सक्छु सक्छु, लेखेर देऊ, ल्याउँछु म।
म एउटा बाजा लाउँछु, नाचेर देखाऊ, पैसा तिर्ने हो र चाहिएकै छ भने
हे हरि, लु नाच्नै पर्ने भयो नि, नाचिदिउँला, तर पैसा चाहिँ दिन्छौ होइन?
पक्का दिन्छु।
लु नाचिदिन्छु म, लु गीत लगाइदेऊ।
गृहमन्त्री लेखकको भनाई। भिजिट भिसा प्रकरणमा गृहले भने कुनै संलग्नता छैन,
खै त गीत आएन त।
यही हो, नाचौँ
छानबिनमा सघाउँछौँ।
हे हरि, कसरी नाच्नु यसमा?
गृहमन्त्रीलाई माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीको आग्रह, मानव तस्करी प्रकरणमा राजीनामा दिनुहोस्। रासोपाले पनि माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। रासोपाको चिन्ता अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस्।
लु भयो अब,
देश फेरि माओवादीमय बन्दैछ, नयाँ क्रान्तिको आवश्यकता छ।
नाचौँ नाचौँ।
हामीले संविधान निर्माणकै बेलामा भनेका थियौँ, यसले देशलाई स्थिरता दिँदैन।
लु
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई।
भयो, थाक्यो हौ।
माओवादीबारे काङ्ग्रेस नेता कृष्ण सिटौलाको टिप्पणी, जनताको अधिकारको लागि हामीले मौलिक प्रहार गर्नु कायरता थियो।
पैसा चाहिएपछि त अलि राम्रो नाच्नु पर्यो, नाचौँ।
कम्युनिस्टहरू नसुध्रे 2084 सालको चुनावमा जनताले बढार्ने एकीकृत समाजवादीका सम्मानित नेता
यो के लगाएको यो गीत हो?
गीत हो यो मलाई मन पर्ने।
झलनाथ खनालको टिप्पणी। देशमा केही भएन भनेर भ्रम सर्ने कुरा फेसन जस्तो भएको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्राप्त अधिकारलाई सुरक्षित र संस्थागत गर्न जरुरी रहेकोमा उप प्रधानमन्त्री सिंहको जोड। काङ्ग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई।
लु भयो होला हौ नानी, कम्मर दुखिरहेको।
लु बसौँ,
आइ आइ आइ, हैरानै पारे हौ।
आँखो देख्दिनँ,
आइ आइ, आजै निक्लिन्छ।
निस्किन्छ। पैसो यसमा छ, यो लिएर ब्याङ्क कहाँ गएपछि
क्यास छैन क्यास?
एकपट्टिबाट दिएपछि त भयो नि, फटाहरूलाई सबै चाहिने,
ए हरि, ल ल ल
गएपछि त काम हुन्छ नि।
ल ल
यहाँ लेखिदिएछ मैले,
ल
यति भयो त हो, 20 दिनमा आउनुपर्छ।
ल ल ल, धरो धर्म, म आइहाल्छु भोलि नभए मलाई थुन्छ फेरि, म गएँ अहिले।
थुन्नु पर्ने चाहिँ हो, तर एक खेपलाई माफ दिएको।
नगर न नगर, तिमी नै छौ र मात्रै धन्य है तिमी। ल ल ल है भाइ, गएँ ल, अहिले गएँ।
ल ल, यस्ता फटाहरू जहिले आएर दुःख दिन्छन्, जहिले आएर दुःख दिन्छन्।
धन्न दियो बज्याले पैसा, लक्षिनी बज्याले कति चाहिँ दुःख दियो हौ दिन पनि। हौ खबरमा नचाहे हौ, कसम खा भन्छ हौ। कुकुर कसम बिरालो कसम भने मरे त्यही कुकुर मर्ला, मरे त्यही बिरालो मर्ला, अरू कसै कसम खाएको भए पो मरे तिर्दिनँ पैसा। यी तिर्छु त्यसको पैसा अहिले 20 दिनमा टक्राकै कहाँबाट ल्याउनु? बल्ल बल्ल उम्काइयो। ए बिरालाका सिङ उम्रिआदिनँ, तिर्छु त्यसका पैसा, तिर्दिनँ म अहिले।